घर बनाउँदा कस्तो खालको झ्यालढोका उपयुक्त हुन्छ र अब कस्तो खालको झ्यालढोकाको प्रयोग गर्दा चाहिँ कति खर्च आउँछ त? तपाईले घर बनाउँदा प्लानिङ गरेर नक्सा पास सकेर घर निर्माणको काम पनि सम्पन्न भइसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 48। झ्यालढोका भनिसकेपछि अब त्यो सेक्युरिटी र प्राइभेसीको हिसाबले बलियोको साथसाथै अब देख्दा आकर्षक, त्यस्तै अब त्योबाट चाहिँ तपाईँलाई चाहिने जति नेचुरल एयर, लाइट, भेन्टिलेसनहरू चाहिँ हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईँले अब फरक फरक मेटेरियलको झ्यालढोकाहरू प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ अब काठको बारेमा बुझौँ। काठको चाहिँ तपाईँले अब फ्रेम अथवा चौकोस चाहिँ तपाईँले नर्मल्ली 7-8 हजार रुपियाँ पर क्युबिक फिटको हिसाबले पाउन सक्नुहुन्छ र अब त्यसमा लगाउने जुन प्यानल अथवा ढोका सटर हुन्छ, नर्मल्ली अब त्यो 4x7 सम्मको ढोका चाहिँ तपाईँले अब त्यसमा लाग्ने ह्यान्डल लकहरूदेखि अन्य सम्पूर्ण फिटिङ लेबर सहित गर्दा करिब तपाईँलाई 18,000 सम्म चाहिँ एउटा त्यो ढोकाको लागि चाहिँ खर्च आउँछ। र यो भनेको चाहिँ भित्रको जुन इन्टरनल डोरहरू हुन्छन्, तर अब मूल ढोका हुन्छ जुन त्यसमा बुट्टा सहितको अलिकति मोटो काठको, यसलाई चाहिँ तपाईँलाई करिब 60-70 हजारसम्म चाहिँ पर्छ। र त्यसै गरी अब तपाईँले ढोकाको रूपमा चाहिँ एल्युमिनियमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एल्युमिनियमको प्रयोग गर्दा चाहिँ कुनै अलिकति सस्तो कमसोल खालको हुन्छन्, त्यसमा चाहिँ धेरै आवाजहरू आउने हुन्छ भने अलिकति ब्रान्डेड पनि पाउन सक्नुहुन्छ। त्यसैले अब तपाईँले मार्केटमा चाहिँ यो एल्युमिनियम चाहिँ नर्मल्ली अब 400-500 पर स्क्वायर फिटको हिसाबले देखि तपाईँले अब केही मूल्य बढी 700-800 रुपियाँ पर स्क्वायर फिटको हिसाबले पनि पाउन सक्नुहुन्छ। र त्यसै गरी अब झ्यालढोकाको लागि अर्को राम्रो विकल्प भनेको युपिभिसी पनि हुन सक्छ। यो चाहिँ अब मेन्टेनेन्स गर्न पनि सजिलो छ। त्यस्तै अब यो चाहिँ साउन्ड प्रुफको लागि पनि एकदमै राम्रो हुन्छ। साउन्ड इन्सुलेसनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र अब खर्चको कुरा गर्दा चाहिँ तपाईँले अब युपिभिसी चाहिँ राम्रो खालको तपाईँले 700-750 रुपियाँ पर स्क्वायर फिटको हिसाबले पाउन सक्नुहुन्छ। र अब तपाईँले ग्राउन्ड फ्लोरमा यो युपिभिसीको झ्यालहरू राख्दै हुनुहुन्छ भने चाहिँ मेटल ग्रिलहरू पनि यो सँगसँगै राख्न सक्नुहुन्छ। र अब नर्मल्ली एउटा झ्याल 6x3 6x4 सम्मको लागि चाहिँ युपिभिसीको प्रयोग गर्दै हुनुहुन्छ भने 15,000 सम्म चाहिँ तपाईँलाई झ्यालको लागि खर्च आउन सक्छ। र त्यसै गरी अब तपाईँले युपिभिसीकै ढोका राख्न खोज्नु भएको छ भने चाहिँ एउटा अब 3x7 को ढोकाको लागि चाहिँ तपाईँले अब त्यहाँ लाग्ने सम्पूर्ण लक, ह्यान्डलहरू यस्तो सबै सामग्री गर्दा चाहिँ करिब 17-18 हजार रुपियाँ चाहिँ पर्छ। र अब यो झ्याल ढोकाको इन्स्टल गर्ने प्रोसेसको लागि चाहिँ सबैभन्दा पहिला त अब तपाईँको ड्रोइङमा नै उल्लेख गरिएको हुन्छ झ्याल ढोका चाहिँ कहाँ राख्ने, त्यही अनुसार नै अब पछि चाहिँ त्यहाँ वालको काम गर्दा चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ। र अब त्यहाँ वाल लगाइसकेपछि पनि त्यहाँ फ्रेमहरू फिट गर्नुपर्ने हुन्छ। र अब यो फ्रेमहरू सेट गर्दा चाहिँ त्यहाँ राम्रोसँग फास्टनरहरूले चाहिँ त्यहाँ एङ्कर गर्नुपर्ने हुन्छ। र अब त्यसको चाहिँ लेभल मिलेको छ वा छैन भनेर प्लमले चेक गर्न सकिन्छ। र अब त्यसपछि चाहिँ त्यसमा ल्याएर चाहिँ सटर अथवा यो प्यानलहरू राख्न सकिन्छ। र अब यो पल्ला अथवा सटरको फिटिङ सँगसँगै त्यहाँ चाहिँ अब लक, त्यस्तै अब ह्यान्डल, स्टपरहरू चाहिँ जडान गरिन्छ। र त्यसै गरी अब त्यहाँ केही ग्यापहरू देखिएको छ भने चाहिँ त्यसलाई पनि राम्रोसँग सिल गरिन्छ। र अब झ्यालको साइज चाहिँ कति राख्ने भनेर चाहिँ धेरैजनालाई प्रश्न हुन सक्छ। नर्मल्ली अब विभिन्न मापदण्डहरू त्यस्तै अब प्र्याक्टिस अनुसार पनि कम्तीमा तपाईँको फ्लोर एरिया जति छ त्यसको 10% चाहिँ यो भेन्टिलेसनको लागि चाहिँ त्यहाँ ओपनिङहरू विशेष गरी झ्यालहरू राख्नुपर्ने हुन्छ। र यदि मानौ अब कुनै एउटा कोठाको अथवा लिभिङ रुमको चाहिँ साइज भनेको 10x15 150 square feet चाहिँ कभर गरेको रुम छ भने त्यसको लागि चाहिँ कम्तीमा चाहिँ 15 स्क्वायर फिट अथवा तपाईँले 6x3 को 18 स्क्वायर फिट कभर गरेर चाहिँ एउटा वालमा ओपनिङ राख्नुभयो भने चाहिँ भेन्टिलेसनको लागि चाहिँ त्यो न्यूनतम चाहिँ त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अथवा तपाईँले अब यो साइज घटाएर चाहिँ मल्टिपल दुईवटा अथवा त्योभन्दा बढीहरू पनि यही अनुसार चाहिँ त्यो साइज पुग्ने गरी राख्न सक्नुहुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 48। यसपछिको एपिसोडमा चाहिँ तपाईँले अब रेलिङको काम, त्यस्तै अब यो फलाम मेटलहरूको काम गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ, कस्तो कस्तो प्रकारको हुन्छन्, यस्तो विषयमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई चाहिँ केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले कमेन्टमा रेलिङ लेख्नुहोला।